चितामा जल्न देऊ, चिन्तामा जलाइ नराख।
भनेपछि रवि ओडको प्रसङ्गमा तपाईँले यसलाई
अब नरिसाउनु होला, त्यही नि अब त्यो हुन्छ नि, अब आफूले प्रत्यक्ष रूपमा देखेको हुन्छ। अब हामीले आर्टिस्टले त्यस्तो ठुलो रकम चाहिँ होइन, अब छैन बाबा, म यहाँ इन्टरभ्यूमा छु है, म यहाँ इन्टरभ्यूमा छु कि यहाँ रिलेसन मात्रै, यिनीहरू रिलेसनमा छ मात्रै भनेर नि त्यो यिनीहरू बिच माया छ भन्ने कुरा हुन्न भन्ने त्यहाँ त्यो कुरा सेयर गर्थेँ। मेन कुरा माया हो, माया भएपछि त्यहाँ सबै कुरा आउँछ। रिलेसन फिजिकल्ली चाहिँ बिस्तारै हुन्छ अब केही गर्नुपर्ने, तर अहिले चाहिँ मेन्टली छ सबै कुरा आउँछ। तपाईँको क्वेसन के मैले बिर्सेँ, क्वेसनै बिर्सेँ, म कहाँ धेरै गहिरोमा गएँ जस्तो लाग्यो।
तपाईँ गहिराइमै पुग्नुभयो।
हजुर, त्यसलाई के भन्ने, त्यो गाली हो कि के भन्ने, त्यो मलाई त्यो केही थाहा छैन मलाई। मलाई के म यो कुरामा के
गायकले कहिलेकाहीँ शब्द बिर्सिन पनि सक्छन् होइन, त्यसलाई।
सक्छ अब योबाट कसरी अगाडि बढ्ने, कसरी राम्रो हुने भन्ने कुरा विचार गर्नुपर्छ, त्यसपछि सकिहाल्यो नि। त्यो अरूले जे पनि भन्छ त्यो। मैले अब जस अब थुप्रै बारहरूमा गाउँथेँ।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरू फिल्मी कुरा टिभी र सूत्र इन्टरटेनमेन्ट हेरिरहनु भएको छ। अहिले म सूत्र इन्टरटेनमेन्टको अफिसमा छु र आज स्पेसल गफ गर्नका लागि एकजना तपाईँले एकदमै रुचाएको व्यक्तिलाई लिएर आएको छु। मेरो नाम श्यामरी शिवभक्ति र खास गरिकन यो सस्पेन्स पनि खोलिदिइहालौँ होला। नेपाल आइडल सिजन 2 का फर्स्ट रनर अप बिक्रम बरालले आफ्नो एल्बमका लागि अफिसियल कन्ट्र्याक्ट गरे बमोजिमको गीत रेकर्ड पनि गराउँदै हुनुहुन्छ। त्यो प्रसङ्ग पनि आजको सन्दर्भमा हामी जोड्नेछौँ। साथमा उहाँको म्युजिकल जर्नी र करेन्ट इस्युमाथि उहाँको विचार बुझ्ने भएका छौँ। मेरो साथमा बिक्रम बराल हुनुहुन्छ। आउनुहोस्, स्वागत गर्छु। नमस्ते विक्रमजी, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, एकदमै आरामै छु।
अब अहिले महाशिवरात्रिको सङ्घारमा हामी छौँ होइन, तपाईँ दारी सारी पालिरहनु भएको छ।
हजुर,
पशुपति पुग्नुभयो?
पशुपति अब पशुपति पुगेको छैन, किनकि अब आफ्नै एउटा कामहरू छ।
पुग्नु भएको छैन। धार्मिक आस्था कतिको राख्नुहुन्छ तपाईँ?
मैले विश्वास गर्छु, भगवान्लाई विश्वास गर्छु, मैले पूजा गर्छु। जसो पहिला पहिलातिर नि स्कुल लाइफतिर हुँदा नि अब एक्जामभन्दा अगाडि नि सधैँ जान्थेँ कि मन्दिर जाने, टिका सिका लाउने। जस अब
सायद त्यति बेला तपाईँले प्रथम बनाइदिनुहोस् है प्रभु भनेर, यस्तो भगवान् भनेर।
प्रथम त भन्ने होइन, जस मेरो एक्जाम राम्रो होस् टाइपको, त्यो एकदम राम्रो, किनकि अब स्कुलको फर्स्ट बोय नै थिएँ होइन। अब हुन्छ नि एउटा मेरो एक्जाम जस राम्रो होस् भने जस्तो होस्, म पढेर जान्थेँ, जान त पढेर जान्थेँ, अनि अब एउटा गुड लक जस्तो टाइपले हुन्छ नि, अब मिहिनेत आफ्नो ठाउँमा छ, प्लस त्यसमा पनि अलिक लक जोड्यो भने अलिक राम्रो हुन्छ कि भन्ने कुराले।
तपाईँलाई थाहा छ महाशिवरात्रिमा त इन्डियाबाट नागा बाबाहरू पनि आउँछन् नि।
हजुर, नाम त सुनेको मैले होइन, सुन्नु त सुनेको, तर मैले प्रत्यक्ष रूपमा चाहिँ मैले भेट्न पाएको छैन।
पाएन। दर्शन गर्ने इच्छा कतिको छ तपाईँलाई?
अब यस्तो अब धार्मिक यस्तो हुन्छ आस्था, जस विश्वास चाहिँ छ। अब म त्यस फुर्सद भयो भने चाहिँ भन्नाले म हुन्छ नि अलिक जस कामको दौडाइमा चाहिँ जस अब जस त्यो टाइम चाहिँ पाएको छैन, तर यदि फुर्सद मिल्यो भने चाहिँ भेट्ने रहर चाहिँ छ। अब सबैले भन्छ नि त, अब
फुर्सद मिल्यो भने शिवरात्रिमा पशुपति जानुहोला, तपाईँको चाहना पुरा हुन्छ।
शिवरात्रिमै भेटिन्छ बाबालाई, अरू दिन भेटिन्न।
विशेष गरी अब शिवरात्रिमा आउने एक प्रकारको होइन।
ए अब भोलि नै हो शिवरात्रि, अब भोलि फुर्सद छ भने भेटौँला अब, नत्र अब आफ्नो मेन त काम हो, अब मेन कामतिर अब त्यसमा जोड दिइरहेको छु मैले अहिले।
तपाईँ त देश बाहिर रहनु भएको थियो होइन, कहिले आउनुभयो नेपाल चाहिँ? अहिले तपाईँलाई त्यो प्रश्न गर्नुपर्ने बेला भएको छ कि?
एक हप्ताभन्दा बढी भयो होला।
कतिवटा देश घुम्नुभयो?
अहिलेसम्म चाहिँ 3वटा देशमा चाहिँ घुमियो।
कुन कुन देश घुम्नुभयो?
सुरुमा जापान घुमियो भन्दा नि अब घुमघाम पनि भयो, त्यसमा अब प्रोग्रामहरू पनि गऱ्यो। त्यसपछि अस्ट्रेलिया, अनि अस्ट्रेलिया भएकै बिचमा नि हामी कोरिया पनि गरायौँ, कोरियाको सियोलमा नि प्रोग्रामहरू पनि गरायौँ। त्यस 3टा देशमा गरियो,
तिनवटा देशमा, जापान, कोरिया, अस्ट्रेलिया।
कोरिया, अस्ट्रेलिया। हजुर,
भनेपछि तिनवटै देश रमाइलो होला सायद होइन? कुन देश फरक लाग्यो अलिकति?
रमाइलो भयो। सबै देश फरक लाग्यो नि होइन, अब नेपाली भूमिभन्दा बाहिरको भूमि अब फरक लाग्यो, त्यहाँको हावापानी, त्यहाँको त्यो मौसम सबै फरक लाग्यो।
धेरै घटनाहरू पनि घटे होइन बाहिर बसिरहँदाखेरि?
अब
नेपालको परिस्थितिमा पनि एक प्रकारको उतार चढाव भइरहेको थियो, तपाईँहरूको पनि त्यता कार्यक्रमहरू भइरहेको थियो।
हजुर,
कार्यक्रम चाहिँ रमाइलो भयो।
रमाइलो भयो कार्यक्रम, एकदम रमाइलो भयो। किनकि अब हामी एज अ आर्टिस्ट, अब आर्टिस्टलाई अब ठुलो मञ्चमा अब पर्फर्म गर्न पाउँछ भने त्यो रमाइलो पनि हो, त्यो एउटा ठुलो उपलब्धि पनि हो, सबै ठुलै कुरो हो यो हाम्रो लागि।
अनि बाहिर यसरी कार्यक्रम हुँदा, बाहिर त्यसरी जाँदाखेरि के कुरा सिकिँदो रहेछ त विक्रमजी?
अब बाहिर धेरै कुरा सिकिन्छ, किनकि अब एउटा चाहिँ जुन त्यो अब यहाँ नेपालभित्रै भएको कुरा, जस्तो बाहिर पनि अब मासहरूमा चाहिँ अब आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा, किनकि एउटा आर्टिस्ट भनेको चाहिँ यो माइक पछाडि मात्रै होइन, कोठा पछाडि मात्रै लुक्ने होइन, एउटा स्टेजमा देखिने एउटा आइडल हो। हामी त्यसै नेपाल आइडल भनेको हामी होइन। तर अब दर्शकहरूमा चाहिँ कसरी आफूलाई कसरी प्रस्तुत गर्ने, किनकि मान्छेहरूले अब गायकी पनि हेर्छन्, प्लस प्रस्तुति पनि हेर्छ। त्यो प्रस्तुतिमा कसरी अब गायकी त अभियसली हामी सबैले वर्कआउट गरिरहेछौँ कसरी अझै इम्प्रुभ गर्ने भनेर, प्लस प्रस्तुतिमा मान्छेहरूलाई कसरी आफ्नो त्यो प्रस्तुतिबाट कनेक्ट गराउने, गीत त छँदैछ, गीतबाट त कनेक्ट गराउने हाम्रो एउटा यो एउटा फर्स्ट प्रायोरिटी नै हो, तर प्रस्तुतिबाट नि कसरी कनेक्ट गराउने भन्ने कुरा सिकियो। त्यहाँ सब धेरै कुरा सिक्यो बाहिर देशमा अब हुन्छ नि, प्लस हामी बिस्तारै बिस्तारै सिक्ने क्रममा छौँ यो सिङ्गिङ बाहेक अरू कुराहरूलाई लिएर पनि।
बाहिर देशमा रहँदै गर्दा प्रस्तुति दिँदै गर्दा तपाईँको साथीले गाली पनि खानुभएछ नि होइन? तपाईँको साथी रवि ओड।
त्यसलाई के भन्ने, त्यो गाली हो कि के भन्ने, त्यो मलाई त्यो केही थाहा छैन मलाई। मलाई के थाहा छैन।
त्यसलाई के भन्नुहुन्छ, गाली भन्नुहुन्छ कि अलिकति सम्झाइ बुझाइ गरेका हुन् कि अडियन्सले अथवा फ्यानहरूले, कसरी लिनुभएको छ त्यसलाई?
अब मेरो विचारमा चाहिँ यस्तो, अब हामी आर्टिस्ट हो होइन, हाम्रो लाइफमा उतार चढाव हुन्छ। त्यो उतार चढाव भनेको अब त्यही अडियन्सहरूको रियाक्सन हुन्छ, कहिले करेन्ट त्यो म्युजिकलकोमा करेन्ट सिचुएसन हुन्छ, धेरै कुरा हुन्छ। र त्यही अब एउटा आर्टिस्टहरूको लाइफमा जे म्युजिकल रिलेटेड जे पनि आउँछ त्यो चाहिँ म उनीहरूको प्रगति भन्छ, म पोजिटिभ छु होइन। म यो कुरामा के
गायकले कहिलेकाहीँ शब्द बिर्सिन पनि सक्छन् होइन, त्यसलाई सहज रूपमा लिनु पर्यो हामीले।
सक्छ होइन, म यो विषयमा केही भन्दिनँ नि, यो सबै कुरा एउटा प्रगति हो, आफूले सिक्नुपर्ने कुरा हो। किनकि यो जे कुरा भन्छ त्यो हाम्रो लागि हो होइन, हामीले त्यो कुरालाई कसरी पछि पोजिटिभली लिएर कसरी अगाडि बढाउने, कसरी अझै राम्रो हुने कुरा हो। त्यो म यो कुरामा त पोजिटिभ छु, यो उसको लागि राम्रो कुरा हो, यो हाम्रो लागि नै ए उसलाई यस्तो भयो, हामी नि यो अनुसार बढ्नुपर्छ भन्ने हाम्रो लागि राम्रो कुरा हो, यो राम्रो कुरा हो।
तपाईँ त अहिलेसम्म पर्नु भएको छैन नि, त्यस्तो केसमा फस्नु भएको छैन नि?
म अब खै त्यो हेरौँ पछि के हुन्छ त्यस्तो केसहरू, तर अब म के भन्नु के भन्दैन, यसो अब हेरौँ पछि के हुन्छ हेरौँ। अब यस्तो अब हामी म्युजिक हो, अब म्युजिकमा चाहिँ हामी लागेपछि हामी चाहिँ कस्तो हुन्छ भने अलि त्यो अन्धो टाइपको हुन्छ कि जे कुरा पनि हामीले ट्राई गर्न मन लाग्छ, किनकि म्युजिक भनेको चाहिँ हाम्रो लागि यो हामी आर्टिस्टहरूको लागि चाहिँ एउटा दबाई जस्तो त हो नि।
होइन, तपाईँको साथी सर्कल।
हामीले सबै
तर बुझेर ट्राई गर्दा राम्रो हो नि होइन?
बुझेर ट्राई गर्दा पनि राम्रै हो। अब त्यो कस्तो हुन्छ नि, अब परिस्थिति हो, तर मैले भने यो सबै कुरा पोजिटिभ कुरा हो, म यो पोजिटिभ लिनु पऱ्यो। मैले यो कुरा गर्दा यसको रिजल्ट यो आयो, ए अब योबाट कसरी अगाडि बढ्ने, कसरी राम्रो हुने भन्ने कुरा विचार गर्नुपर्छ, त्यसपछि सकिहाल्यो नि। त्यो अरूले जे पनि भन्छ त्यो
एकदमै आत्मीय साथ माया दिने फ्यानहरूले कहिलेकाहीँ म प्रति नेगेटिभ कमेन्ट गर्लान् कि भन्ने कतिको डर हुन्छ तपाईँलाई यस्तो प्रसङ्गमा?
अब त्यो नेगेटिभ कमेन्ट भन्दा पनि त्यसलाई म नेगेटिभ मोटिभेसन हुन्छ कि, किनकि फ्यानहरूले जे भने नि हाम्रो लागि भन्ने हो। अब कोही फ्यानले होइन, अब जस्तै कुनै फ्यानले मलाई आएर भन्छ, अब मेरो गीतको बारेमा भन्छ यस्तो यस्तो, म एज अ ट्रु फ्यानको हिसाबले हजुरलाई भनेको भन्छु, त्यो कुराले मैले पोजिटिभ लिन्छु कि ए एटलिस्ट उसले मलाई केयर गरेर त मलाई नेगेटिभ कमेन्ट दिएछ, किनकि त्यो कमेन्ट भनेको मेरो सुधारको लागि हो। त्यो यो सब पोजिटिभ कुराले हुन्छ, त्यो नेगेटिभ कमेन्ट भयो नि मेरो लागि एउटा नेगेटिभ मोटिभेसन हो।
भनेपछि रवि ओडको प्रसङ्गमा तपाईँले यसलाई पोजिटिभ भाइब्सकै रूपमा लिइरहनु भएको छ।
पोजिटिभ उसले नै पोजिटिभ भाइब्सको रूपमा लिएको छ, मैले पनि पोजिटिभ भाइब्सको रूपमा लिएको छु।
अब नेपाल आइडलसँग तपाईँले कन्ट्र्याक्ट पनि गर्नुभएको थियो होइन?
हजुर।
अनि एल्बमको लागि अहिले गीत रेकर्डिङको प्रक्रिया छ भन्ने कुरा सुन्नमा आएको छ, के भइरहेछ त तपाईँको?
त्यो गीत रेकर्डिङ चाहिँ बिस्तारै हुन्छ, हाम्रो कन्ट्र्याक्टमा अनुसार चाहिँ अब नेपाल आइडलले गीत पनि रेकर्डिङ हुन्छ, त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै हुन्छ, सबै कन्टेस्टेन्टहरूको बिस्तारै बिस्तारै हुन्छ। अब
अलिकति बन्देजमा बाँधेको जस्तो लाग्दैन तपाईँलाई त्यसरी कन्ट्र्याक्टमा अथवा जति टाइम तपाईँहरूले बाहिरको कार्यक्रमको लागि दिनुपर्छ, आफू पनि फ्री भएर हिँडौँ भन्ने पनि लाग्दो होला नि त्यो बखत?
होइन यस्तो अब नेपाल आइडलले गर्दा हामीले यत्रो सबैले चिनेछौँ, त्यो कुराको लागि चाहिँ हामी सधैँ ऋणी छौँ, हामी सबै कन्टेस्टेन्टहरू एकदम ऋणी छौँ। प्लस अब नेपाल आइडलले गर्दा हामीले वर्ल्ड टुर गर्न पाएको छौँ, यो कन्ट्र्याक्टमै छ वर्ल्ड टुर गर्ने हामीले होइन। यो भनेको त हाम्रो लागि एउटा ठुलो एचिभमेन्ट हो। त्यही भएर मलाई यो चाहिँ कुनै एउटा बर्डन जस्तो लाग्छ छैन, कुनै यो एउटा दायराभित्र मलाई घेरे जस्तो लागेन। हामीले वर्ल्ड टुर गर्नु पाएको छौँ, हुन्छ नि, अब विदेशमा गएर नौलो नौलो कुराहरू देख्न पाएको छौँ, बुझ्न पाएको छौँ। प्लस यो पनि हाम्रै निखारको लागि हो भनेर नै हामी अगाडि बढेको छौँ। त्यही भएर मलाई यो कुनै एउटा त्यो हुन्छ नि बर्डन जस्तो लाग्छ मलाई।
जापान जानुभयो, कोरिया जानुभयो, अस्ट्रेलिया जानुभयो, कुन देश जाँदै हुनुहुन्छ त?
अब दुबई छ हाम्रो, दुबई यही मार्च 8मा छ प्रोग्राम चाहिँ, मार्च 8मा हामी सायद 7 हो कि 6 7 6 7मा जान्छ, मलाई पनि थाहा भएन त्यहाँनिर। त्यसपछि चाहिँ युएस टुर छ अप्रिल 13मा छ युएस टुर चाहिँ।
अब दुबई अमेरिका अलिक पछि जानु होला, तपाईँलाई म एकचोटि पोखरा लिएर जान चाहन्छु, हुन्छ?
म भर्खरै पोखरा गएर आएको म।
कुराकानीको सन्दर्भमा चाहिँ पोखरा लिएर जान चाहेको मैले।
ए हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
अब तपाईँ पोखराको पर्नुभयो, थुप्रै बारहरूमा गीत गाएको भन्ने प्रसङ्गहरू आए के तपाईँले नेपाल आइडलमा भाग लिँदै गर्दा बारमा गाउँदा मानिसहरूको अलिकति सोचाइ चाहिँ फरक नै मैले पाएँ होइन?
हजुर, एकदम गहिरो कुरा। हजुर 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 हजुर।
कतिवटा बारमा गाउनुभयो तपाईँले गीत?
मैले अब जस अब थुप्रै बारहरूमा गाउँथेँ। अब नाम बोल्दा चाहिँ अब सम्झिनुपर्छ, तर मलाई याद छ होइन। तर यस टोटलमा गर्दा यस्तै अब 6-7 दर्जन जति चाहिँ अब टोटल्ली एकमुष्ट हुन्छ नि गर्दा चाहिँ दर्जनभन्दा बढी नै पुगेछ।
दर्जन पुग्या छन्?
तर अब एउटा हुन्छ नि त, अब हाम्रो एउटा हप्तामा एउटा रुटिन हुन्छ, त्यो बेला त्यो कुरा गर्दा चाहिँ अब पहिलेदेखि अहिलेसम्म गर्दा चाहिँ दर्जनभन्दा बढी नै हो। तर त्यो बेला चाहिँ अब हप्तामा चाहिँ अब 5-6 वटा बारतिर गरिन्थ्यो एक हप्तामा।
विक्रमजी, साँच्चै पोखरा पर्यटकीय नगरी हो, तपाईँले बारमा गाउँदा त्यहाँ कस्ता प्रकारका केटाकेटीहरू आउँथे अथवा युवा युवतीहरू हुन्छन् नि, केटाकेटी नभनौँ युवा युवती, कस्ता प्रकारका आउँथे?
हजुर। हजुर। अब मैले फर्स्ट बार स्टार्ट गर्दा चाहिँ म्याक्सिमम् त्यो फरेनर्सहरूको फ्लो हुन्थ्यो त्यहाँखेरि, म्याक्सिमम् हुन्छ नि अब कुइरीहरू आउने रमाउने। तर अहिले चाहिँ ठ्याक्क चेन्ज भएको छ कि हाम्रो ठ्याक्कै नर्थर्न लेक साइड र नर्थको उल्टो के हुन्छ साउथर्न लेक साइड छ। अहिले चाहिँ म्याक्सिमम् कुइरीहरू चाहिँ नर्थर्न लेक साइडमा हुन्छ कि, अनि साउथर्नतिर चाहिँ म्याक्सिमम् नेपालीहरू नै हुन्छ। अनि अब युवा युवतीहरू कस्तो हुन्छ नि, अब फरक फरक खालको हुन्छ। अब कोही कोही म्युजिक लभरहरू आउनुहुन्छ, कोही कोही चाहिँ एज अ पार्टी भनेर आउनुहुन्छ, कोही कोही चाहिँ अब हुन्छ नि चेक गरौँ न, check in this bar, check in this bar भनेर अब त्यो आउनुहुन्छ। कोही कोही चाहिँ अब फोटोको लागि आउनुहुन्छ। अब नरिसाउनु होला, त्यही नै अब त्यो हुन्छ नि, अब आफूले प्रत्यक्ष रूपमा देखेको हुन्छ होइन। अब हामी एज अ आर्टिस्ट स्टेजमा पर्फर्म गरेको हुन्छ, तर कमै मान्छेले नोटिस हुन्छ है। सबै मान्छे आफ्नो धुनमा हुन्छ, कोही फोटो खिच्न बिजी हुन्छ, कोही पुल खेल्न बिजी हुन्छ, कसैले चाहिँ एकदम हेरेको हुन्छ, हेरेर हाम्रो तारिफ पनि गरेको हुन्छ। तर फरक किसिमको युवा युवतीहरू आउँछ बारतिर।
बारमा इन्जोय लिनेले आफ्नै प्रकारले इन्जोय लिएको म पाउँछु।
अँ
कुनै बखत लेडिजहरूले मातिएर विक्रमजी यो गीत गाइदिनुहोस् न मेरो लागि भनेर एक प्रकारको फरमाइस गरेको, यो गीत प्लिज,
हुन्छ, त्यस्तो धेरै नै भएछ।
एउटा कुनै घटना सम्झिनुहोस् न, ताकि फरेनर होस् अथवा नेपालकै होस् होइन, ताकि आफू मातिएर भए पनि तपाईँले गाएकोबाट चाहिँ इन्जोय लिन चाहेको त्यस्तो कुनै क्षण थियो?
अब त्यो सोच्नुपर्छ, धेरै नै छ सोच्नुपर्छ, तर त्यस्तो घटनाहरू धेरै नै छन्।
होइन, प्रायःले त खाइरहेकै हामी पाउँछौँ होइन, किनकि बार हो पिएरै इन्जोय लिने भन्ने हुन्छ नि त।
हजुर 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 हजुर।
तर कोही चाहिँ एकदम मातिएर पनि प्लिज वान्स मोर दिइरा हुन्छन्।
होइन, अब यस्तो यस्तो अब मातिएर पनि ओभर गर्नु भएन, किनकि अब कतिपय कुराहरूमा चाहिँ मैले नि अब हुन्छ नि एज अ पोजिटिभली भन्छ नि त, पोजिटिभली इग्नोर गरेको हुन्छ कि मैले, मलाई लाइक नसुनेको जस्तो। किनकि अब हुन्छ नि अब हुन्छ नि अब हामी आफ्नै त्यो रुटिनमा अगाडि बढिरहेको हुन्छौँ, किनकि अब इन्भाइरोमेन्टले मागेअनुसार हामीले पर्फर्म गर्ने हो। एउटा पर्टिकुलर इन्डिभिजुअलको मात्रै हेरेर भयो, एटलिस्ट उनीहरूको एउटा रिक्वेस्ट छ भने हामीले पर्फर्म फुलफिल गर्छौँ र त्यो रिक्वेस्ट चाहिँ हाम्रो लिस्टमा छ भने हामीले पर्फर्म गर्छौँ। तर कतिपय केसमा चाहिँ हुन्छ नि अब एउटै अडियन्सले चाहिँ अब मातिएर यो गीत गर त्यो गीत गरी गरी हुन्छ नि, त्यसलाई चाहिँ हामी लाइक हुन्छ नि पोजिटिभ हुन्छौँ, यस्तो न कहिले कहिले नसुने यस्तो गर्ने, कहिले कहिले अरूको अडियन्स अरूको रिक्वेस्ट पनि छ, हामीले सबैको रिक्वेस्ट गर्छौँ तर हजुरलाई नचाउँछौँ भनेर त्यो कुराले नि उहाँलाई नि इन्करेज गरेर हेर्नुहुन्छ नि, उहाँलाई नि एउटा अब मुस्कान हाँसो दिएर गर्छौँ। तर त्यस्तो केस चाहिँ, तर त्यस्तो त्यो सिरियस त्यो हुन्छ नि त, हामीले हामीलाई पनि गाह्रो पर्ने टाइपको त्यस्तो सिचुएसन चाहिँ आएको छैन त्यस।
एउटा रमाइलो प्रश्न नि, जस्तो व्यक्तिगत जीवनमा तपाईँको पनि इच्छाहरू हुँदो होला नि, त्यसरी सबजना खाइ पिई गरेर रमाइलो गरेर आफू पनि कहिलेकाहीँ पिएर दिनु पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन थियो?
त्यस्तो सोच कहिले आएन, किनकि हुन्छ नि अब हामीले अब मान्छेहरू खाइरहेछ होइन, उनीहरू झुमिरहेछ, एटलिस्ट हाम्रो गीतमा झुमिरहेछ, मलाई त्यही कुरामा खुसी लाग्छ कि अब हामीले पर्फर्म गरिरहेको छौँ, हाम्रो गीतमा झुम्दैछ, हामी त्यही उनीहरूको त्यो त्यो हुन्छ नि उनीहरूको त्यो नचाइमा चाहिँ हामी नै नाचिरहेको हुन्छ कि, हामी नै उनीहरूको नसामा, हामी नै आफै नसामा, उनीहरूको नसा नै हाम्रो नसा जस्तो भयो कि। अब मेन त म्युजिकै हो, उनीहरूको त्यो उनीहरू माथि हामी नै उनीहरूलाई देखेर हामी नै माथिरहेको हुन्छौँ कि त्यो गीतमा कि। तर त्यस्तो सोच चाहिँ कहिले आएन, ए म नि यसरी खाएर लट्ठ परेर गाउँछु, त्यस्तो सोच चाहिँ कहिले आएन।
टिप्स पनि आउँछ नि होइन, कहिलेकाहीँ त कसैले मन पराएर दिन्छन् नि।
टिप्स आउँछ, कहिले कहिले आउँछ।
एकदमै ठुलो रकम त्यसरी हात परेको छ अहिलेसम्म टिप्सकै रूपमा, ओहो विक्रमजी तपाईँको भोइसको म ठुलो फ्यान हो, ल तपाईँको गायनबाट म प्रभावित भएँ मेरो तर्फबाट भनेर अहिलेसम्म त्यसरी बारमा गाउँदै गर्दा एउटा ठुलो रकम
अब हामीले आर्टिस्टले त्यस्तो ठुलो रकम चाहिँ आएन, तर हामीले सानो रकम भयो नि त्यो हामीले त्यो लाइक हुन्छ नि त्यो रकम भन्दा नि एटलिस्ट कसैले हामीलाई हौसलाको रूपमा ऊर्जाको रूपमा हामीले लिएको छौँ।
हो, ऊर्जाकै रूपमा लिने हो त्यसलाई त।
राम्रो हाम्रो राम्रो गाउँछौँ भनेर त हामीलाई दिएको, अब यसलाई कसरी मेन्टेन गर्ने, अझ योभन्दा नि बेटर कसरी गाएर अझै मान्छेले अझ योभन्दा नि लाइक हुन्छ नि बढी भन्दा नि धेरै पैसा नि होइन, तर अझ योभन्दा नि अब अझै बढी केही अब एज अ सोभिनियर दियो भने हामीलाई अझै मोटिभेट हुन्छ कि भन्ने त्यस्तो सोच चाहिँ आउँछ।
कतिसम्म हाल्थे?
अब कति भन्ने, अब यस्तै 1-2 हजार जति। अब
ठिकै हो नि त्यो पनि होइन?
ठिकै हो, त्यही त त्यो भयो भने नि त हामीले सानो रकम मात्रै हाम्रो लागि धेरै ठुलो नै कुरा हो।
बारमा तपाईँले गाउँदै गर्दा अत्याधिक रिपिट भएको गीत के आज म हार्मोनियममा सुन्न चाहन्छु, त्यो दर्शकलाई पनि सुनाउन चाहन्छु।
अबि हार्मोनियममा?
हार्मोनियम अथवा गिटार छ, जुनसुकै गीत होस् होइन, तर अत्याधिक रिपिट भएको के तपाईँले बारमा गाउँदा गाउँदा एकदमै के यो गीत चाहिँ प्राय जो आउँदा पनि त्यहाँ यो गीत चाहिँ सुन्न पाए हुन्थ्यो भनेर तपाईँले पनि गाइरहेको गीत हुन्छ नि।
अब कस्तो हुन्छ भने अब अडियन्सहरू अब कस्तो हुन्छ भने एज अ ग्रुप अडियन्स कहिले त्यो एउटै ग्रुप हुन्न कि हाम्रो बारमा, फेरि फरक फरक ग्रुप हुन्छ। अब त्यो माहौलमा चाहिँ चल्ने भनेको डान्सिङ गीतै हो होइन, अब कमर्सियल गीतै हो। अब किनकि कमर्सियल गीतमा हामी पनि नाच्छौँ, उनीहरू नाच्छ होइन। त्यो एउटा हुन्छ नि, त्यो एउटा फरक गीत चाहिँ त्यो एज अ ग्रुपले चाहिँ त्यस्तो दिएको चाहिँ छैन। तर जुन गऱ्यो नि एउटा कमर्सियल गीत डान्सिङ गीतै फरमाइस गर्नुहुन्छ उनीहरूले।
ल जाओस् न त, दर्शकलाई पनि प्रस्तुत गरौँ।
अब डान्सिङ गीत पनि टन्नै छ। अब कुन भन्नु, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, अल्झेला बगर घुमौला किनारा, नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर।
साँच्चै पहिलाको त्यो जीवन र अहिलेको त्यो ट्याग पाएको जीवन, नेपाल आइडलमा प्रवेश गरेर फर्स्ट रनर अप भएको त्यो जुन ट्याग छ, बारमा गाएर अहिलेको जीवन फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब धेरै फरक लाग्छ, किनकि त्यो बेलामा चाहिँ यो हुन्छ नि, जस्तो अब जुन मैले एउटा नेम पाएको छु, मैले त्यो बेला नि एउटा सपना हुन्छ नि, एउटा सपना बोकेको थिएँ त्यति बेला नि। अब किनकि त्यो बेला चाहिँ एउटा घरको एउटा कोठाभित्र गएर एउटा बारसम्म गाउन सक्ने भएको थिएँ। त्यो बेला चाहिँ हुन्छ नि, अब त्यति बेला नि एउटा मास हुन्थ्यो, तर त्यो मास कस्तो हुन्छ भने एउटा लाइक हुन्छ नि एउटा टेम्पोररी टाइपको कि, अब आज याद भयो भोलि याद नहुने टाइपको। अनि सधैँ सोच्थेँ अब एटलिस्ट जुन मेरो एउटा नेम छ त्यो मान्छेहरूले यसो केही समयको लागि यसो याद गरिदिए हुन्थ्यो टाइपको सोच हुन्थ्यो। र अहिले चाहिँ त्यही त्यो हुन्छ नि, त्यही एउटा सपना, त्यो बेलाको सपना अहिले चाहिँ त्यो बिमना बनेको छ। त्यो धेरै फरक पर्छ, किनकि अब मैले भने एउटा मासदेखि लिएर अहिले चाहिँ एज अ नेपाल नभएर विदेशमा बस्ने नेपाली दाजुभाइहरूको बिचमा पनि अब हुन्छ नि, अब अलिअलि परिचित नै छु। त्यो अब त्यो चाहिँ ठुलो कुरा हो। प्लस अब अरू कस्तो हुन्छ अब एउटा प्रोजेक्टहरू पनि अब पाएको छु, किनकि त्यो बेला नि अब टिभीहरूमा मुभीहरू गीत सुन्दाखेरि कसैको एल्बमहरू सुन्दाखेरि मेरो एउटा एल्बम बनिदिए हुन्थ्यो, मैले एउटा फिल्ममा हुन्छ नि मुभीहरूमा गीत गाउन पाएँ हुन्थ्यो, एउटा सपना हुन्थ्यो। त्यो कुरा अहिले पुरा भइरहेको छ। प्लस धेरैले रुचाएको पनि छ, किनकि अब त्यो बेला चाहिँ अब आफ्नो गीतमा आफै लट्ठो हुने, अहिले चाहिँ अब हुन्छ नि अब अझ धेरै मान्छेहरूले अब रुचाउनु भएको छ। त्यो यति तिनवटा कुरा चाहिँ धेरै चेन्ज भएको छ। पछि यो जुन अहिले जुन नेम पाएको छु त्यो कुरा नि अब कसरी मेन्टेन गर्ने भन्ने कुरामा पनि जोड दिइरहेको छु।
लवाई खुवाइमा पनि अलिकति परिवर्तनै भयो होला नि होइन?
हजुर।
लवाई खुवाई, यो हेयर स्टाइल पहिला यस्तो बिक्रम बरालको हेयर स्टाइल यस्तो हुन्थ्यो त?
हजुर हजुर, त्यो हुन्छ, किनकि
हुँदैन थियो।
यस्तो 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 पहिला पहिला अब कहिले लामो कहिले तग्लु टाइपको।
तक्लु पनि बनाइयो होइन?
तग्लु पनि बनायो। बाबाले फोन गर्नुभएको छ।
उठाइदिनुहोस्, केही फरक पर्दैन।
हेलो, हजुर बाबा, म यहाँ काठमाडौँ बाबु। ए म होइन यहाँ एउटा स्टुडियोमा हो म। यहाँ स्टुडियोमा यसो गीतहरू हेर्न म सुरेशहरू यहाँ दाईहरू हुनुहुन्छ, सुरेश दाईहरू यो इन्टरभ्यू हुन्छ। छैन बाबा, बाबा म यहाँ इन्टरभ्यूमा छु है, म यहाँ इन्टरभ्यूमा छु कि यहाँ। ल म अहिले फोन गर्छु तपाईँलाई। ल बाबा बाबा ल।
बुवाको फोन होइन?
हजुर
हामीले कैद गऱ्यौँ नि, त्यो पनि क्यामेरामा कैद गऱ्यौँ।
अनि ठिकै छ, कैद गर्नु यो पछि उहाँलाई देखाउनु पर्छ यो कुराहरू।
बुबाले सोध्नु भएको त होइन नि बुहारीको पनि आवश्यकता छ भनेर। हामी घरमै पनि गएको थियौँ नेपाल आइडल तपाईँको यहाँ चलिरहँदा पोखरा पुग्दाखेरि बुहारीको अभाव महसुस उहाँले गरेको कता कता भान्जी मैले पाएको थिएँ, किन भन्दा बुवा आमा कामको रूपले पनि अब बुहारी आइदियो भने सहज हुन्थ्यो भन्ने।
हजुर। होइन, हजुर, सहज हुन्छ।
मलाई प्रसङ्गमा आउन पनि सजिलो भयो, तपाईँ त रिलेसनसिपमै हुनुहुँदो रहेछ होइन?
हजुर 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 हजुर।
के छ अहिले अब बिहेका लागि कतिको आफू पनि मेन्टली प्रिपेयर हुनुपर्छ भन्छन्?
अब सुरुमा त्यही हामी मेन्टली प्रिपेयर भइरहेको छौँ, फिजिकली चाहिँ बिस्तारै हुन्छ अब केही गर्नुपर्ने, तर अहिले चाहिँ मेन्टली प्रिपेयर भइरहेको छौँ। अब किनकि म नि अब पोखरा खासै हुन्छ नि, अब त्यो टुरले गर्दा चाहिँ अब खासै त्यो फ्यामिलीसँग नि मलाई त्यो टाइम चाहिँ बितिन्छ, तर भने जस्तो
फ्यामिली भन्दा पनि अहिले त गर्लफ्रेन्डलाई टाइम दिनै पाएको छैन भन्दा पनि फरक परेन नि होइन?
गर्लफ्रेन्डलाई नि अब त्यस्तो सोचे जस्तो टाइम दिनु पनि पाएको छैन, प्लस फ्यामिलीलाई, फ्यामिली गर्लफ्रेन्ड, त्यही भएर एकचोटि अब राम्रोसँग टाइम भएको बेला सबैले आफ्नो आफ्नो हिसाबले चाहिँ मेन्टली प्रिपेयर गरिरहनु भएको छ। तर अब एकचोटि ग्रुपमै बसेर एउटा ग्रुपकै अब कुरा जोडेर निष्कर्षमा पुग्न बाँकी छ हामी चाहिँ।
के भन्नुहुन्छ तपाईँको हुनेवाला जीवन सङ्गिनीले?
ऊ त अब एकदम आँखा बन्द गरेर रेडी हो, आँखा चिम्लेर रेडी हो।
आँखा बन्द चाहिँ किन नि?
अब माया हो यो, के माया हो नि यो। हजुर। अब त्यही अब
अलि बढी माया पाएको हो अहिले फर्स्ट रनर अप भए पछाडि?
होइन, उसको माया सधैँ उस्तै एकदम स्टेबल हो। उसले मलाई जति माया पहिला त्यति गर्थ्यो, अहिले त्यति माया गर्छ, किनकि उसको मायाले नै म यहाँसम्म पुगेको। उसले नै लाइक हुन्छ नि एटलिस्ट अलिकति मलाई उसले नै अलिकति कन्ट्रिब्युट गरेको छ मलाई यहाँसम्म। यदि उसले केही नगरेर भए लाइक हुन्छ नि अब एउटा डाउट हुन्थ्यो होला होइन, तर उसले यति धेरै गरेको छ, तर उसको माया पहिला नि त्यस्तै छ, अहिले पनि त्यस्तै छ।
साँच्चै रिलेसनसिप मजबुत बनाइरहनका लागि चाहिँ यो के कुराले बाँध्न आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
मैले अस्ति भर्खरै एउटा भिडियो हेरेको थिएँ, अनि यो भिडियो चाहिँ फेरि मलाई मेरो मिसले नै सेयर गर्नुभयो कि।
ए
अनि अब रिलेसनमा कहिले कहिले उसको मेरो झगडा हुन्छ नि, कहिले कहिले झगडा हुँदा उसले चाहिँ मलाई यस्तो यस्तो भिडियोहरू देखाउँछ कि, अनि मलाई नि कहिले कहिले त्यो हुन्छ नि गिल्टी फिल हुन्छ कि रिग्रेट फिल हुन्छ कि, किनकि कतिपय रिलेसनमा चाहिँ मेरो गल्तीको कारणले नै हुन्छ झगडा हुन्छ, कहिले कहिले उसको गल्तीको कारणले हुन्छ। अनि मैले त्यो भिडियो हेरेँ, अनि त्यो भिडियोमा चाहिँ के भन्यो भने चाहिँ अब रिलेसन मात्रै यिनीहरू रिलेसनमा छ मात्रै भनेर नि त्यो यिनीहरू बिच माया छ भन्ने कुरा हुन्न भनेर त्यहाँ त्यो कुरा सेयर गर्थेँ कि। मेन कुरा माया हो, माया भएपछि त्यहाँ सबै कुरा आउँछ, रिलेसन पनि त्यहाँ सबै कुरा आउँछ, सबै कुरा आउँछ। तपाईँको क्वेसन के मैले बिर्सेँ, क्वेसनै बिर्सेँ, म कहाँ धेरै गहिरोमा गएँ जस्तो लाग्यो।
तपाईँ गहिराइमै पुग्नुभयो, लगभग फेवातालकै गहिराइ थियो यो।
हजुर हजुर, फेभर तर मलाई हजुर
यो मेरो प्रश्न चाहिँ खालि रिलेसनसिपलाई बलियो गरी बाँध्नका लागि के कुराले बढी महत्त्व राख्छ भन्ने नै थियो। तपाईँले भनेअनुसार एकअर्कालाई बुझ्नुपर्छ भन्ने नै उत्तर आयो होइन?
मेन कुरा अब एकदम एकदम एकअर्कालाई बुझ्नुपर्छ। अब झगडा हुन्छ होइन, अब एउटा सिरानीमा अब हुन्छ नि, अब टाउको लगाएर सुत्दैछ झगडा लात लाग्छ होइन, तर अब यस्तो अब बुझ्नु पऱ्यो, मेन कुरा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, अब हरेक कुरामा सपोर्ट हुनु पऱ्यो, माया हुनु पऱ्यो, यो हुन्छ नि देखावट हुनु पर्यो, सबै कुनै कुरा देखावट हुनु परेन, भित्रबाट हुनु पऱ्यो।
ठोकिन्छ ठोकिन्छ।
अब म तिमी हुनु भएन, हामी हुनु पऱ्यो मेन कुरा।
हो।
त्यस्तो भएपछि चाहिँ अब रिलेसनसिप बलियो हुन्छ।
बिहे कति 1-2 वर्षभित्रै गरिदिने तयारी छ कि अथवा अलिक टाइम लाग्छ?
एक दुई वर्षभित्रै भित्रै।
भित्रै अलिक दबाब पनि आइरहेको जस्तो लाग्यो।
दबाब होइन यो, एकदम फ्री माइन्डले सोचेको कुरा हो यो, एकदम दबाब होइन यो।
मतलब उमेर पुग्यो भन्ने सोच्नु पर्यो।
उमेर पनि पुग्यो, बुढो बुढो भयो।
निकै रमाइलो भइरहेछ माहौल। अब हामी अन्त्यतिर
हजुर
तपाईँका धेरै कुराहरू आए होइन? अब फिल्मका गीतहरू पनि 2-3 वटा फिल्ममा तपाईँले गीत गाइसक्नु भएको छ र एक प्रकारको अहिले जुन नाम अनुसारको काम पाइरहनु भएको छ होइन?
हजुर।
तर कतिपयले चाहिँ यसरी एउटा ट्याग पाइसके पछाडि कमाइसँग पनि तुलना गर्छन् होइन? उसले फ्यान कमायो होला, उसले धेरै दर्शकको माया पायो होला, धेरै राष्ट्र घुम्यो होला, तर उसले आर्थिक रूपमा चाहिँ कतिको मजबुत भयो त भनेर त्यो पनि मूल्याङ्कन चाहिँ हुँदो रहेछ। समग्रमा तपाईँले त्यो पृष्ठभूमिबाट आएर यहाँसम्म जुन उपलब्धि हासिल गर्नुभयो, अब कमाइको हिसाबले पनि म अब्बल हुनुपर्छ भन्ने सोच कतिको आउँछ तपाईँलाई?
अब यस्तो हो, त्यो चाहिँ अब कमाइ चाहिँ कस्तो हुन्छ भने चाहिँ अब आफ्नो लागि पनि हो, किनकि यस्तो छ अब जमानै त्यस्तै छ होइन, जमाना त्यो अनुसार छ। तर हामी एज अ आर्टिस्ट हामी चाहिँ अब हुन्छ नि as a name, main first चाहिँ नेम नै हो, त्यसपछि फेम आउँछ, त्यसपछि कमाउँछ। तर अब कस्तो छ भने अब आफू कहिले कहिले कति केसमा चाहिँ अब मैले पनि मेरो फ्यामिलीको लागि हेरेको हुन्छु, फ्यामिलीको लागि केही गर्नुपर्छ भनेर सोचेको, त्यो बेला चाहिँ अब हुन्छ नि अब फाइनेन्सियली कुराहरू नै आउँछ। लाइक त्यो हुन्छ नि अब म लाइक म्युजिकलाई लिएर म कमाउँछु भनेर त्यस्तो हिँडेको नि होइन, तर एटलिस्ट हुन्छ नि अब एउटा कमाइ भन्ने कुरा नि हुन्छ, किनकि अब जिन्दगी अगाडि बढाउनु पऱ्यो होइन।
एउटा सुन्दर घर, एउटा गाडी, त्यो सपना हुन्छ छ अहिले तपाईँको?
हजुर, सपना सपना हुन्छ, सपना हुन्छ एउटा सुन्दर घर, एउटा घर, अब गाडी, त्यही त हजुरले भने जस्तो नि एउटा सानो परिवार होइन।
ए परिवार त मैले जोडेको थिइनँ है।
हजुर, परिवार पनि हजुर,
त्यो एड भयो जस बिहेको सन्दर्भ आइरहेको थियो होइन, परिवार।
त्यो चाहिँ अब हुन्छ त्यस अब त्यो कुरा नि अब। अनि एउटा विश्वास पनि छ, अब अझ धेरै बाँचिन्छ भन्ने विश्वास पनि छ। अब यो सब
डर थियो र तपाईँलाई त्यो विश्वास पहिला गुमिया थियो र?
त्यो विश्वास गुम्यो भन्दा नि अब अलिक ढिलो भयो कि टाइपको फिल चाहिँ भएको थियो कि त्यो बेला, किनकि म त्यो बेला पनि विदेश जान बाहिर जान लागेको मान्छे हो।
ए
नेपाल आइडलभन्दा अगाडि। अब मेन कुरा त पढाइ हो, किनकि पढाइ is a must, पढाइ चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हो। पढाइ प्लस अब कमाइ पनि छ।
अब बाँकी पढाइ के गर्नुहुन्छ? अब पढाइलाई यहीँ?
अनि पढाइ म अनि यहीँ पढाइ चाहिँ कन्टिन्यू गर्छु, पढाइ चाहिँ अब एकदम एकदमै कन्टिन्यू गर्छु, किनकि अब त्यो बेला नि एउटा पढाइमा मेरो एउटा स्ट्याटस थियो, त्यो स्ट्याटस पनि अब गुमाउन चाहन्न, एटलिस्ट म पढ्दैछु भन्ने हुन्छ नि, अब पढ्न सक्छु भन्ने एउटा विश्वास पनि दिलाउन चाहन्छु।
हो।
प्लस गायकी त हुँदै भयो चाहिँ अब एउटा मुटुको टुक्रा जस्तै भयो, त्यही भएर यो पढाइ कमाइ गायकी सबैलाई सँगै लान्छु।
यो मोटिभेसनल कुरा चाहिँ सम्पूर्ण युथहरूमा पनि जाओस् भन्न चाहन्छु। कतिपयले चाहिँ आफ्नो करियरका लागि पढाइ छोडेका छन्, तर पढ्नु पनि आवश्यक छ है। करियरमा पनि केही गरौँ, केही बनौँ, हामी मान्छे बन्नका लागि आफ्नो पढाइ चाहिँ नछोडौँ। त्यो एउटा पोजिटिभ म्यासेज पनि आजको यो अन्तर्वार्ताबाट धेरै युथहरूले पाए भन्ने मलाई लाग्छ।
हजुर,
अब तपाईँले गिटार समाएर हामीलाई कुनै एउटा गीत इन्जोय गराउनुहोस् अनि बिदा माग्नुपर्छ, किन भन्दा म्युजिकल कुराकानीमा हामीले म्युजिकल प्रस्तुति कम गऱ्यौँ भने दर्शकहरूले फेरि बिक्रम बराललाई प्रस्तुत गर्ने खोइ त जादुमय स्वर भन्नुहुन्छ।
हुन्छ हुन्छ, हजुर हजुर। कुन गीत गाउने अब त्यसो भए?
तपाईँले जुन गाउँदा पनि हुन्छ।